आमाको भत्ता चाहिन्न भन्नुभयो।
नकर साला चुतिया, के नचाहिन्न मलाई, नचाहिने।
हुन्छ, बाँडिदिनु त्यही गरिबहरूलाई, को कोलाई त्यहाँ अब यसो नसक्नेहरूलाई दिनुहोस्, आमालाई चाहिन्न भन्नुभएको छ। गरिब दिन दुखीहरूलाई दिए धर्म पनि हुन्छ। पर्दैन
हाल नकर, धनी छ सुन्दैछ।
आमा भत्ता
मैले तिमीहरूलाई के के गरिदिरहेको छु पर्ख, त्यही कान्छीलाई पनि गर्छु मैले। नाउरी त अर्का जसले भने पनि जिउँदै लिने गरेको।
परेन आमालाई, अब पैसा खाँचो पनि छैन, जति पनि छन् त्यहाँबाट अब यहाँ बस्न खान पनि केही दुःख छैन।
तैँले ल्याएको छ नि पैसा त
यसो नसक्नेहरूलाई दिनुहोस्, खर्चो सर्चो चाडपर्व पनि आउँदैछ, उनीहरूलाई हुन्छ।
दिएन तैँले,
आमालाई केसैको दुःखै छैन, खालि खालि केसैको दुःखै छैन भन्दै हात हल्लाउनुहुन्छ।
तैँले तैँलेका कारखाना
ल त्यो बाँडिदिनु, तपाईँलाई मन लागेको को कोलाई हुन्छ दिनु, आमालाई चाहिन्न भत्ता। अब सरकारलाई भनेर नहालिदिन भने पनि हुन्छ।
हो। यहाँ यता जम्मै बढ्ने यिनीहरूले खाछन् जम्मै मेरो खुबै मलाई जिस्क्याउँछ।
ल हुन्छ, ल हुन्छ कि परेन कि आमाको भत्ता?
हजुर नपरे ढाडिया हो, यहीँ ढाडिया पनि खा सबै।
ल हुन्छ सर, धन्यवाद।
ऊ आमा रमाइछ
ब्याङ्कबाट हो तपाईँ भुस्टुङ?
पोइ पोइ नमर्दा छन् पाइन्थ्यो कि मैले अस्तिहरू दुईवटा लोन गरी एउटा पैसा मलाई दिएमा म मरिजा आफ्ना पोइको पनि खान पाइनँ।
तपाईँको त एक वर्ष भएछ ननिकालेको भत्ता।
हाल नगर लैजा जम्मा जत्न भैँसी पनि पाल्दैन, ठुलो हुन्छ।
मलाई त चाहिन्न के, मलाई केसैको दुःखै छैन,
मैस्त नबोलाऊ मैस्त न हो।
आमालाई पनि केसैको दुःख छैन,
आमा त्यो बोल्यो सुनेर चाहिँ मलाई नगर्ने।
आमालाई पनि केसैको दुःख छैन।
अब खुस्स जान्थ्यो र त्यहाँ मेरो बाकस वारेर त्यो लिएर हिँड्ने हो। अस्ति त्यही गरेछन्। म हो त्यहाँ आउँदाखेरि कताबाट आउँदाखेरि त दुईवटा गएर आइदिएका। म उहाँ गएँ, उहाँ जा मलाई के भन्यो भने बिहानै आइदिएको थियो दुइटै भनेर भन्यो।
त्यही त आमा,
गाई खाने मलाई यति गरिएको छैन दुईवटाले।
त्यही त अब आमालाई केसैको दुःख छैन, पैसो चाहिन्न।
यो त बेसर गरेर उनकै छोरी हो नि, यसले पनि ल्याइल्यो नि ढुकुटी।
हुन्छ ल सर, अब यही यो कुरा चाहिन्न, आमाको भत्ता आज चाहिएन, जे नि गर्नुहोस्, हामीलाई केसैको दुःख छैन, चाहिन्छ।
भयो भयो, तैँले भनेर हुन्छ यहाँ मेरा पोइको हो, तेरो हो, तेरा पोइको होइन जा।
आया
तेरी स्वास्नीलाई दिएन
ल हुन्छ सर, भयो के सरकारको पनि कति खानेहरू पुग्यो।
दिँदै चाहिन्न, पुई पुन्छ सल्लाह
अब मैले कति चाहियो मैले दिन्छु के।
पर्दैन मलाई तेरी स्वास्नीलाई दिएर भएको त्यो त्यति दिनु त कान्छी बाहिर निस्किन्छ अहिले भर्खर पर्दैन मलाई, केही दिनै पर्दैन मलाई।
ए कागजात मिलाउँदै हुनुहुन्छ कि ऊ भत्ता लिन जान, हेर्नु त
बढी बाकस मोहरलाई बोकाएर लिएर आएर त्यो बाकस बेच्थ्यो बाल उ गर्दै लिँदै हिँड्दै जाँदै तलतिर ल्याउँदै। अस्ति एउपालि गएँ तल भत्ताले
कहाँ तल जानु, तपाईँ यो आँगन छोडेर तल जानु भयो होइन, कहाँ गएँ भन्दै त्यसै बौलाएको।
म मरिजा माना जाँदाखेरिमा भत्ता लैभ्यायो भने
तपाईँको भत्ता ननिकालेको 10 महिना भएछ।
भत्ता भा भा भयो छोरा, तँसित पनि बोल्दिनँ।
अब मैले त चाहिन्न भन्ने, के हाल्न चाहियो दाम?
ह त किनभने तैँले भरिया छ यहाँ बिलती घोडा कुन्द्या आएको छ नि त, तैँले तेरी आमाले त घोडा कुन्द्या आउँछ जिस्काउँछ मलाई।
अब अरूलाई दिन्छन् भयो, घोडा नकुदा
अस्तिको भत्ता गाईको चौटा खाने एउटा दिया भयो मलाई, दुइटै जाने यही सुटुक्क मसित लुकेर जाने, जताबाट जाने जाउँ, तर मलाई त यी दुइटाले त मारेका छन्।
भत्ता निकालेकै छैन, सुटुक्क जान्छन् के कोरीतिर।
अस्तिका भत्ता गाईको रथ खाने एउटा दिया भए उहाँ जाँदाखेरि म बिही जति भएन।
हजुर सर, अघि चाहिन्न, आमाको पैसा एक सुको पनि पर्दैन, बाँडिदिनु। अब सरकारलाई पनि भनिदिनु आमाको नाममा पठाइदिन पर्दैन, आमालाई केसैको दुःखै छैन। हो सर,
ह त भयो भयो, तैँले भनेर हुन्छ कि सरले के हो के भन्छ
हुन्छ सर। ल आमालाई दाम चाहिएन कि केसैको दुःखै छैन।
चाहिने छत्तेरिया मान्छे त जाबुता गएर बोल्छ। आमाले कसो गरेको अब लुसुक्क दुइटा भएर जान्छन्। उहाँ जाँदाखेरिमा गइभ्यायो भनेर भयो अर्काको भत्ता गाएर भत्ता त्यो जाँठो बाकस वार्न जाने आमाको खुब गरेछन् बुवाले।
हुन्छ सर, चाहिन्न आमालाई भत्ता।
ह त नचाहिए नचाहिए भयो, तैँले दिच्छस् कि मैले दिन्छु पऱ्यो, तँलाई झ्याङ्गुडी पार्थिन् भन्छ। म त पुर्खै छोरी अलि जो छु मैले यहाँ लाएको छ, उनी दुइटा गएर ऊ त्यहाँ उता गएर गरे पैसा
नबोल्नु, फोन आयो, फोन आयो, नबोल्नु, यसो नबोल्नु।
उहाँमा आयो, उहाँमा पुग्दाखेरि पैसा लैदिए
हजुर सर,
चाहिन्छ र लास्ट त
तिन फेर गएँ। यो बुहारीलाई छोरा मात्रै छ मेरो बाकस छुन पाउन जा तेरो माइत
आमा बाकस कहाँ हार मम्मी?
तल छ।
कहाँ तल?
ल अब तल घर बस्दाखेरि
तल घर।
अब भत्ता पनि आउने भयो।
न भनेर हुन्छ। तैँले भनेर केही तातो पानी लाउँछु, त्यही आमाको जा, आमाको चाट्नु जा। मलाई त थाहा छैन। छक छक छक
तेरै माइत घर बसारे मलाई।
अझ मसार्नु भयो तर पाप गरेछस् मेरो। अस्तिको भत्ता दिएका यही हो मलाई भस्म दिए भए ल होइन। मैले सुजम दिँदा के गर्दा मलाई त्यसरी बुढीलाई मारेर जान्छ।
अब आउने भएन, सरकारबाटै बन्द गरिदियो, रोक लगाइदियो।
यस्तै उल्टा कुरा गरेर के मलाई लेनदेन गर्ने अरे।
जेसी जेस तैँले पनि उसैकी छोरो हो, जेसी गरेर मैले जान्दिनँ। तैँले रोकेर त खिया खेर पनि रोक्ने मेरो जम्मै गाउँ ल्याएर यहीँ आउन
म त अवश्य पर्दैन हाम्रा पत्र
आउँछ के जाँटेको
मेरो बाकस छुन पाउन तैँले
ढाँटेको कि
नहुने
अर्का बाकस गएर छुने
तपाईँको बाकस कहाँ खरा
भन्नु।
तल गएर छ बढेछ मोर्नी बोकाएर ल्याएकी मैले।
कहाँ हो र तल घर
लै मैले देखाउँछु लै कत्रो छ उसो पुँजी छैन क्या।
ए आमाका चौरासिया खोला जाँदैछु है माथि।
म त यहाँ मेरो बाकस जाँदै वार्दै लिँदै म जाँदाखेरि उहाँ भत्ता बुझ्न जाँदाखेरि कहाँ हो नि बिहानै लैबिहाइ भने मलाई कस्तो मरेको दुनीमा तल घर।
म त रातैभर लिगाउला है जिमा लिगाउला जान नओर्न त्यसै ढाँट्ने रहेछ आमा तपाईँ त।
मैले त ढाँट्छु तँ जति सिधा मान्छे छैन गरेछ सासी यस्तै बुढीले त कुन मा मेरो
भयो कि नभए?
यस्तो त नहालै जिमा।
भत्ता कोही बाँध्दाखेरि त खान पाइँदो हो नि। तैँले रोकिस्
अब त आउन्न।
हाउसी नहोस् मलाई नजिस्का थाप त्यसैको छोरो त। अझ फुल देखाउँछन् सब।
ल सर परेन, आमालाई चाहिन्न, केसैको दुखै छैन।
दुःख छैन त बाबाले बेसरीको पैसा कमाएको रिस उठ्छ मलाई। अस्तिहरू जाँदाखेरि गाईखान 3 फेर गएँ, यिनले एउटा मेरो भत्ता पनि दिएन नि लौसाले। मलाई लाथा बुहारी के हाँसै त खुब लाथा तँलाई है त हेर्न हाँसेको बोली गर्नु छक छक छक।
बाबु हाँस्यो, बाबु हाँस्यो गइया।
म त बोल्न पर्दैन त, छक बोल्नै कोही बोल्नै पर्दैन। अलि आउने नआउने यो पञ्चायत राखेर मैले मेरा कोहीको दिन्छु नि गाई खाने दिएको कसरी जिउँदी रहेछ अर्का बाकसको।
अब त आउन्न, पञ्चायत राख्नुहुन्छ।
मेरो बाकस छोइछु भने थाहा पाउँछ।
मम्मीले त यति मुठा कोरिया घर गर्नु भएको थियो अस्ति।
जेसुकै गरोस् मेरो बाकस वार्न पाइँदैन सासूको कसैले।
अनि किन त उताबाट अब आमाको भत्ता पर्दैन काटिदियो भनेको उता मम्मीले जो।